प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम सरकारले एम्बुलेन्स खरिदमा अनियमितता गरेको संसदीय छानबिनको ठहर, टेन्डर प्रक्रियामै मिलेमत्तो। कर्णालीका प्रदेश मन्त्रालयकै ठाउँमा निर्माणको योजना अलपत्र, संघीय सरकारले दिएन जग्गाको भोगाधिकार। कोरोना रोकथाममा स्थानीय तहको हेलचेक्राई, संक्रमण पुष्टि भएको भोलिपल्टै घर पठाउने हतारो। र काभ्रेको रोसीमा रुखबाटै बोधिचित्त लुट्ने समूह अझै फेला परेन, स्थानीयमा त्रास, प्रहरी अन्यलमा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग हुनेछन् मौसमी अनुकूलताले किसान मक्ख, प्रदेश 5 मा 40% रोपाई सकिएको सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
संसदीय छानबिन समितिले सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष खरिद गरेका एम्बुलेन्समा अनियमितता भएको ठहर गरेको छ। सार्वजनिक लेखा समिति अन्तर्गत गठित छानबिन उपसमितिले टेन्डरमा मिलेमत्तो, नक्कली कागजात र सम्झौता भन्दा बढी रकम भुक्तानी लगायतका गम्भीर कमजोरी औँलाउँदै अनियमितता ठहर गरेको हो।
गत आर्थिक वर्षको अन्तिममा सामाजिक विकास मन्त्रालयले खरिद गरेका 16वटा एम्बुलेन्समा आर्थिक अनियमितता भएको संसदीय छानबिन समितिको ठहर छ। एम्बुलेन्स खरिदको टेन्डर पाएको सिप्रदी ट्रेडिङ कन्सर्नलाई मन्त्रालयले सम्झौतामा उल्लेख भएभन्दा 1,01,000 बढी रकम दिएको खुलेको छ। यस्तै छानबिनका क्रममा एम्बुलेन्सको प्राविधिक परीक्षण प्रतिवेदन पनि किर्ते गरेको पाइएको लेखा समितिले जनाएको छ।
असारको 31 गते गत वर्षको एम्बुलेन्स भैरवा भन्सारमा छन्। भैरवा भन्सारमा रातिको 8:05 त्यहाँ भन्सार शुल्क पेमेन्ट गरेको देखिन्छ र सोही दिन 31 गतेको दिनमा अनि रिपोर्ट बनाएर रिपोर्ट पास भएको पनि देखिन्छ। र कसरी भनेपछि सम्भवै छैन। भैरवाबाट 31 गते राति भैरवा भन्सारमा छन् अनि 31 गते चाहिँ त धनगढीको पनि अझ सिपर्दी प्राली राजपुरमा आएको र चेक जाँच गरेको भन्ने रिपोर्ट दिइरहेछ। र अर्को अझ साउनको 17 गते अर्को रिपोर्ट छ। साउनको 17 गते चाहिँ त एउटा अनि अर्को रिपोर्ट चेक जाँच गरे धनगढीमा आएको भन्ने छ। यसले के तथ्य हुन्छ भनेदेखि एउटा सक्कली एउटा नक्कली, सरकार जस्तो निकायले सक्कली र नक्कली पनि काम गर्दो रहेछ भन्ने कुरा प्रष्ट पारेको छ।
एम्बुलेन्स प्रदायकलाई पर्याप्त प्रतिस्पर्धा बिनै मिलेमतोमा टेन्डर सुम्पिएको र सम्झौता बमोजिमका उपकरण जडान नभएकै अवस्थामा पनि मन्त्रालयले एम्बुलेन्स बुझेको पाइएको छ। मन्त्रालयले गलत नियतका साथ जानाजान अनियमितता गर्न खोजेको प्रश्न रहेको दावी गर्दै छानबिन समितिकी संयोजक समेत रहेकी सार्वजनिक लेखा समिति सभापति नन्दा बमले दोषीलाई कारबाहीका लागि सुझाउने तयारी थालेको बताइन्।
कस कसको गल्ती छ उहाँहरूलाई कानुन बमोजिमको कारवाही हुनुपर्छ भन्ने चाहिँ त हाम्रो निष्कर्ष आएको छ।
6,25,12,000मा खरिद गर्ने सम्झौता विपरीत 6,26,13,000 भुक्तानी दिएर खरिदेका 16वटा एम्बुलेन्सलाई ख श्रेणीका भनेर दावी गरिएको थियो। तर ख श्रेणीका एम्बुलेन्समा हुनुपर्ने सबै सुविधा समेत नभएको छानबिन उपसमितिको ठहर छ। समितिले एम्बुलेन्स खरिदमा 11वटा कमजोरी औल्याएको छ। प्रदेश सरकारले आर्थिक वर्षको अन्तिममा हतार हतार एम्बुलेन्स खरिद गरेपछि सदनमा छानबिनको माग उठेको थियो। गुणस्तरमा प्रश्न उठाउँदै सार्वजनिक रूपमा पनि दबाव सिर्जना भएपछि लेखा समितिले गएको फागुनमा सभापति बमको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
एम्बुलेन्स किन्दा समेत भ्रष्टाचार, अझै टेन्डर प्रक्रियामा समेत मिलेमतो र किर्ते कागजको प्रयोग गर्ने घृणित कार्यमा जनताका जनप्रतिनिधि कसरी संलग्न हुन सके होलान्? थप छानबिन होस्, भ्रष्टाचारी नउम्किउन्।
कर्णाली प्रदेश सरकारले आफ्नै भवन बनाउन विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर 20 करोड बजेट विनियोजन गरेको छ। संघीय सरकारले को मातहतमा रहेको जग्गा भोगाधिकारका लागि माग गरेकोमा स्वीकृति नदिएपछि काम अघि बढाउन सकेको छैन।
प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा स्वैच्छिक भोगाधिकार गर्न नपाउने भएपछि स्वीकृतिका लागि माग गरे पनि सङ्घीय सरकारले निर्णय लिन नसक्दा आधा दर्जन योजनाको काम रोकिएको हो। तीमध्येको ठूलो आयोजना प्रदेशको राजधानी वीरेन्द्रनगरको इत्राममा निर्माण गर्ने भनिएको प्रदेश सरकारको आफ्नै संरचना हो। उक्त संरचनाका लागि बजेट विनियोजन गरिएको र विस्तृत परियोजना प्रतिवेदन तयार पारिए पनि जग्गा हस्तान्तरण नहुँदा काम अघि बढ्न सकेको छैन। प्रदेश सरकार मातहतको सहरी विकास तथा भवन डिभिजन कार्यालयले गत आर्थिक वर्षमै DPR तयार पारेको थियो। झन्डै 7 महिना अघि नै सङ्घको सहरी विकास मन्त्रालयमा पठाए पनि स्वीकृति आउन ढिलाइ भएकाले काम अघि बढ्न नसकेको प्रदेशको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ।
सङ्घीय मन्त्रालयले त्यो जग्गाको स्वीकृति दिने बित्तिकै हामीसँग DPR already तयार छ। त्यसमा सामान्य रेट चेन्ज गरेर हामी चाहिँ आगामी वर्षमा पनि त्यस कार्यको लागि बजेट विनियोजन छ मन्त्रालयमा र त्यो जग्गा प्राप्त हुने बित्तिकै हामी चाहिँ नयाँ भवनहरू बनाउनको लागि चाहिँ हामी टेन्डर प्रोसेसमा जान सक्छौँ।
साबिकका क्षेत्रीय कार्यालयका 2-3 दशक पुराना भवनबाट सेवा प्रवाह गर्दै आएको प्रदेश सरकारले प्रदेशका 7वटै विषयगत मन्त्रालयबाट प्रवाह हुने सेवालाई सर्वसाधारण नागरिकको सहज पहुँच पुर्याउने संरचना निर्माण गर्ने तयारीमा छ। DPR अनुसार 2 बिघा जग्गाको कम्पाउन्डभित्र 4वटा भवनमा 7वटा मन्त्रालयका केन्द्रीय सचिवालय रहनेछ। पहिलो चरणमा 2वटा भवन निर्माण गर्ने गरी चालु आर्थिक वर्ष 2076-77 मा 20 करोड रुपैयाँ विनियोजन गरेको छ। निर्माणको काम एउटै आर्थिक वर्षमा नसकिने र झन्डै 50 करोड लागत लाग्ने अनुमान छ। तर प्रदेशको मन्त्री परिषद बैठकले राजधानीभित्रका पूर्वाधार हस्तान्तरण गर्न 3 पटक निर्णय गरेर सङ्घीय सरकारलाई पठाए पनि अहिलेसम्म सुनवाई नै भएको छैन।
हामीले गर्नलाई त हाम्रो माताहतमा जग्गा हुनु पर्यो नि त। हाम्रो प्रदेश सरकारको नाममा त जग्गै छैन त। सङ्घीय सरकारले जग्गा दिनै दिँदैन। अब गर्ने होला कसरी? अनि त्यो प्रोसेसमा जाँदा अब हस्तान्तरण गर्ने कानुनै छैन। अब के गर्ने, लिजमा लिनुपर्ने छ। एउटा सरकारले अर्को सरकारबाट लिजमा लिएर के काम गर्नु जस्तो लाग्छ। साँचो कुरा गर्दाखेरि एउटा सरकारले अर्को सरकारबाट लिजमा लिएर के काम गर्नु, बरु कामै नगरे भयो भने जस्तो परेको छ हामीलाई पछिल्लो चरण।
संरचना अभावका कारणले प्रदेश सरकारले एउटै छानामुनिबाट सेवा प्रवाह गर्न सकेको छैन। साबिकका भवन पनि सङ्घीय सरकार मातहत नै छन्। यो समस्या समाधानका लागि तिनै तहका सरकारबीच सहकार्य र समन्वयको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
अझै पनि तीन तहका सरकारबीच समन्वय र सहकार्यको अभावले धेरै योजना अलपत्र छन्। यो कहिलेसम्म? समन्वय अभावमा योजनाहरू अलपत्र नपरुन्, संघीयता कार्यान्वयनमा अन्यल नबढोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिपक्षी दलको अवरोधका कारण सुदूरपश्चिम प्रदेश सभाको बैठक लगातार आज चौथो पटक स्थगित भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा भएको खर्च विवरण सार्वजनिक नगरेको र बढ्दै गएको कोरोना संक्रमण नियन्त्रणमा सरकार उदासीन बनेको भन्दै प्रतिपक्ष नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले सदन अवरुद्ध गर्दै आएका हुन्। विपक्षीको अवरोधका कारण बजेटमाथि छलफल सुरु हुन सकेको छैन। प्रतिपक्ष काङ्ग्रेस र जसपाले संयुक्त पत्रकार सम्मेलन गरी खर्च सार्वजनिक नगर्दा र संक्रमित तथा भारतबाट आएकाहरूको उचित व्यवस्थापनका लागि ठोस योजना नल्याएसम्म संसद सुचारू हुन नदिने घोषणा गरेका छन्। यस्तै सर्वोच्च अदालतको परमादेश उल्लङ्घन गरेर प्रदेश सभा 5 ले स्थानीय तहका जनप्रतिनिधिले पाउने सुविधा सम्बन्धी कानून संशोधन गरेको छ। सर्वोच्चले खारेज गरेको कानूनमा भन्दा बढी दोहोरो सुविधा पाउने गरी कानून संशोधन गरिएको हो। गाउँपालिकाका अध्यक्षले मासिक 120 लिटर इन्धन र 12,000 यातायात सुविधासहित मासिक 50,000 भन्दा बढी पाउनेछन्।
अब अर्को प्रसङ्ग। PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको दोस्रो दिनमा नै कोरोना भाइरसका संक्रमित 102 जनालाई घर पठाइएपछि धादिङमा समस्या भएको छ। यस्तै समस्या सुदूरपश्चिममा पनि देखिएको थियो। सुदूरपश्चिममा पनि घर पठाइएका 230 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि पुनः आइसोलेसनमा फर्काइयो। धादिङमा पनि ठिक त्यस्तै भएको छ। धादिङमा नतिजा पोजिटिभ आए पनि तिनीहरूलाई घर पठाउँदा संक्रमितलाई स्थानीयले गाउँ प्रवेश गर्न नदिँदा समस्या भएको हो।
PCR विधिबाट परीक्षण गर्दा कोरोना भाइरसका संक्रमित देखिए। संक्रमितलाई 14 दिन आइसोलेसनमा राखी संक्रमितमा थप लक्षण नदेखिए घर पठाउने भन्ने स्वास्थ्य मन्त्रालयले निर्देशिका बनाएको छ। तर धादिङको त्रिपुरा सुन्दरीमा मन्त्रालयको निर्देशिका भन्दा माथि गई आइसोलेसनमा राखेका बिरामीलाई 14 दिनपछि पुनः PCR विधिबाट परीक्षण गर्न पठाउँदा पुनः परीक्षण रिपोर्ट पोजिटिभ देखियो। तर नतिजा पोजिटिभ आएको भोलिपल्टै गाउँपालिकाले भने भाइरसका संक्रमितलाई गाउँ पठायो। परीक्षण रिपोर्टमा पोजिटिभ देखिएपछि संक्रमितलाई अझै आइसोलेसनमा राख्नुपर्ने माग राखेका स्थानीयले उनीहरूलाई गाउँ जान रोके। अहिले उनीहरूलाई पुनः आइसोलेसन फर्काइएको छ।
गाउँपालिकाले दोस्रो पटक स्वाब कलेक्सन गरेर चेक पनि गर्ने, त्यसको परीक्षणको चाहिँ के छ भने रिपोर्ट चाहिँ पोजिटिभ आउँदा आउँदै चाहिँ के छ भने घर पठाएको अवस्था हो। अब मैले यो गाउँपालिकाको वास्तविक कुरा बुझ्न सकिराखेको छैन। यो जनताको पब्लिक हेल्थसँग खेलवाड गरिराखेको छ वा यो के छ भने PCR को रिपोर्ट चेक गर्दा यो भिटिएम सेटका कुराहरू छन्, त्यो सेटका कुराहरूलाई लिएर यहाँ कतै आर्थिक कुराहरू जोडिएको छ।
केही दिनअघि भारतबाट आएका उनीहरूको RDT परीक्षणमा नेगेटिभ आए पनि PCR परीक्षणबाट कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि आइसोलेसनमा राखिएको थियो। आइसोलेसनमा राखिएका भाइरस संक्रमितलाई गाउँपालिकाले घर पठाउन नहुने ओडाका जनप्रतिनिधिको भनाइ छ।
आज चेक गरेको रिपोर्ट आयो, भोलि आइसकेपछि पोजिटिभ भयो भनेर पर्सि त्यो मान्छेलाई चाहिँ गाउँमा लाँदाखेरि आतङ्कित हुन्छ। मेरो भनाइ त्यही थियो। र त्यसरी उहाँहरूले चाहिँ जबरजस्ती म मेरो इच्छा विपरीत कोरोनामा लागेको मान्छेलाई ल्यायो भनेपछि प्रतिकार भयो। प्रतिकार भएपछि त्यहाँ मान्छे चाहिँ मर्न लागिसकेपछि दुई पक्षको बिच झडप हुन लागिसकेपछि अनि मैले चाहिँ के गरेँ, पुलिस प्रशासन बोलाएँ। पुलिस प्रशासन बोलाएपछि अनि उहाँहरूलाई चाहिँ 6 जनालाई फेरि आइसोलेसन वार्ड सलेन्टारमै हामीले पठाउने व्यवस्था गऱ्यौँ।
गाउँपालिकाका अध्यक्षले भने नयाँ नयाँ संक्रमित थपिँदै गएकाले व्यवस्थापनमा सहज होस् भनेर कोरोना भाइरसको परीक्षणमा नतिजा पोजिटिभ आएको भए पनि उनीहरूमा लक्षण नदेखिएकाले घर पठाएको स्वीकार गरेका छन्।
उहाँहरू 35 दिन हुनुभयो त्यहाँ आइसोलेसन क्वारेन्टाइन बसे। अब उहाँहरूलाई अब भइले नयाँ देखिएको मान्छे ल्याएर अलि रोगबाट ग्रस्त भएको मान्छे त्यहीँ मिसाएर राख्दाखेरि झन् उहाँहरूलाई अहिले निको भइसक्यो भने फेरि सर्न सक्ने हो कि भनेर हामीले अलिकति उहाँहरूलाई पर्गेलेर अलग बनाऊँ है भन्ने चाहिँ हाम्रो सोच हो। अब अलिकति समुदायको बुझाइ चाहिँ के छ, अब त्यो हामीले त्यस्तो बुझेको छैन, हामीसँग प्रत्यक्ष आउनु भएको पनि छैन।
कोरोना भाइरसको परीक्षणपछि रिपोर्ट पोजिटिभ देखिँदा देखिँदै संक्रमितलाई घर पठाउँदा एकातिर संक्रमितको परिवार र समुदायको बीचमा मतभेद बढायो भने अर्कातिर स्वास्थ्य मन्त्रालयको निर्देशिका लत्याएर गरेको परीक्षणले स्थानीय सरकारको नीति चाहिँ के हो भन्ने तथ्य प्रष्ट भएन। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सल्यानटार, धादिङ।
प्रहरी सुरक्षामा रहेको रुखबाटै बोधिचित्त लुटिएपछि अहिले काभ्रे प्रहरीमा तनाव छ। सुरक्षाका लागि स्थानीय तहलाई समेत करिब 4.5 लाख बुझाइसकेको अवस्थामा हतियार सहितको एक समूहले केही दिनअघि रोसी गाउँपालिकाको एउटा रुखबाट बोधिचित्त लुटेको हो।
केही दिन अघि राति हतियारसहित पुगेको लुटेरा समूहले काभ्रेको रोसी गाउँपालिकाका शेरबहादुर तामाङको एउटा रुखमा फलेको बोधिचित्त लुट्यो। जबकि व्यापारीले 90 लाख रुपैयाँमा खरिद गरिसकेको त्यस बोटको सुरक्षाका लागि रोसी गाउँपालिकाले 4.5 लाख रुपैयाँ राजस्व बुझेर प्रहरी नै खटाएको थियो। त्यसबाहेक व्यापारीले दैनिक 1000 रुपैयाँका दरले दिने गरी 17 जना हेरालु समेत राखेका थिए।
स्थानीय सरकारकै रोबरमा बसेर हामीले एग्रिमेन्ट गऱ्यौँ र एग्रिमेन्ट पेपरमा पनि हामीले त्यहाँ प्रष्ट रूपमा लेखेका छौँ, शान्ति सुरक्षा दिने काम स्थानीय सरकारको हुनेछ।
हामीले म्युचुअल अन्डरस्ट्यान्डिङमा घरकोसँग सबै सदस्यसँग 6 जनासँग मिलेर हामीले कागज गरेका थियौँ। तर रोसी गाउँपालिकाले फेरि त्यो होइन, हामीले कार्यविधि बनाएको छौँ, कार्यविधिमा टेकेर तपाईँले गर्नुपर्छ भनेपछि रोसी पालिका गाउँपालिकाको कार्यविधि टेकेर हामीले 5% ट्याक्स उहाँले भन्नुभयो अनुसार हामीले तिरेर।
काभ्रेमा बोधिचित्त लुटपाट भएको यो घटना नयाँ भने होइन। महँगो मूल्यमा बिक्री हुने बोधिचित्त लुटपाट हुनबाट जोगाउन किसान र व्यापारीले हरेक साल ठुलै हैरानी बेहोर्नुपर्छ।
बोधिचित्तकै कारण लुटपाट र गुण्डागर्दी बढ्न थालेपछि यो वर्ष रोसी गाउँपालिकाले कार्यविधि नै बनाएर व्यवस्थापन गर्न खोजेको हो। कार्यविधि अनुसार बिक्री मूल्यको 5% गाउँपालिकालाई बुझाएपछि व्यापारीले नलगेसम्म त्यसको सुरक्षा जिम्मा गाउँपालिकाले लिनुपर्ने हुन्छ।
वडाका वडाध्यक्षको रोहबरमा चाहिँ एउटा सम्झौता हुन्छ, सम्झौताको फर्मेटहरू छ। त्यो सम्झौता गरिसकेपछि त्यो सम्झौताको रिपोर्टिङ जिल्ला प्रशासन कार्यालयमा हुन्छ, वन कार्यालयमा हुन्छ, त्यसपछि जिल्ला प्रहरी कार्यालयमा हुन्छ। त्यो भइसकेपछि त्यहाँ चाहिँ स्थानीय सुरक्षा व्यवस्था मिलाउन कसको कति बराबरको सम्झौता भएछ भन्ने कुराको चाहिँ यकिन पनि हुने, उहाँहरूलाई निकासीमा सहजता हुने प्रबन्ध चाहिँ यो पटकदेखि चाहिँ गाउँपालिकाले गरेको छ।
हतियार सहितको लुटेरा समूह गाउँ पसेपछि स्थानीय बासिन्दामा त्रास छाएको छ। लुटेराबाट जुनसुकै बेला आक्रमण हुने डरले रोसी क्षेत्रका अधिकांश युवाले गाउँ छाडेका छन्। स्थानीय प्रशासनले गाउँलेको सुरक्षा र लुटेराको खोजीका लागि गाउँमा प्रहरी परिचालन गरेको दाबी गरे पनि अहिलेसम्म लुटेरा पत्ता लगाउन सकेको छैन।
लुटेराहरूको व्यापक रूपमा हामीले खोजी कार्यलाई अगाडि बढाएका छौँ र अहिले पनि हाम्रो खास गरी यो अब समय बोधिचित्तको समय हो, बेला हो र त्यहाँ चाहिँ कुनै पनि किसिमका यस्ता किसिमका आपराधिक घटनाहरू नघटुन् भनेर हामीले चाहिँ सुरक्षा निकायको बाक्लो उपस्थिति त्यहाँ हामी गराउँदैछौँ।
लुटेरा समूहले बोधिचित्त लुटपाटका क्रममा आधुनिक हतियार प्रयोग गरेको पाइएकाले यो लुटपाटमा ठूलै गिरोह सक्रिय रहेको आशंका गरिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, रोसीभेग, काभ्रे।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नवलपरासी पश्चिमदेखि बर्दियासम्म समथर फाँट रहेको प्रदेश 5 मा देशको कुल धान उत्पादन मध्ये करिब 24% धान उत्पादन हुन्छ। धान उत्पादन बढाउन सरकारी निकायबाट मल, बिउ, प्रविधि र उपकरणमा सहयोग छ। समयमा पानी परेकाले सबै खेतमा धान रोपिने र यसपालि अझै धेरै धान उत्पादन बढ्ने अनुमान गरिएको छ।
प्रदेश 5 मा 40% खेतमा रोपाई भएको छ। धानको बिउ छर्ने समयदेखि निरन्तर पानी परेकाले गत वर्षको तुलनामा यस वर्ष धेरै क्षेत्रफलमा रोपाई भएको हो।
पानी पनि परिरहेछ, पानीको अभावले चाहिँ रोपाई रोकिएको छैन। अब अहिले सबै 5 नम्बर प्रदेशको 40% को हाराहारीमा चाहिँ रोपाइँ सकिएको अवस्था छ। मल पनि पाइरहेकै अवस्था छ अहिलेसम्म चाहिँ, त्यस्तो नपाएको भन्ने गुनासो आएको छैन। अब बरु यसपछि टप ड्रेसिङलाई चाहिँ समस्या हुन्छ कि जस्तो छ।
नवलपरासी पश्चिमदेखि बर्दियासम्म अन्नको भण्डारका रूपमा रहेको प्रदेश 5 का 12वटै जिल्लामा धान खेती हुन्छ। धान उत्पादन बढाउन स्थानीय तहदेखि प्रदेश सरकारसम्मले अहिले बिउ, मल, प्रविधि र उपकरणमा सहयोग गरेका छन्। पछिल्लो समय भारतबाट हाइब्रिड बिउ ल्याउने र धान रोप्ने चलन बढिरहेको छ, जसले उत्पादन बढाए पनि बिउमा परनिर्भरता गराएको छ। प्रदेश सरकारले हाइब्रिड धान विस्थापित गर्न यस वर्ष हरेक जिल्लामा ब्लकमा धान रोपेर बिउ उत्पादन गर्ने र बजारीकरण गर्ने योजना बनाएको छ।
यन्त्रबाट खेती गर्ने कुरा प्रदेश सरकारले अगाडि बढाइरहेको छ। अहिले पनि हरेक पालिकालाई यन्त्रहरू, बिउहरू खरिद गर्नको लागि साना साना किसानलाई सपोर्ट गर्नको लागि योजना पठाइरहेको छ। सँगै किसानले उत्पादन गरेको धानलाई अब पालिकासँग सहकार्य गरेर धानलाई खरिद गरिदिने, त्यसलाई चाहिँ मिलिङ गरेर कुटाएर चामल बनाएर बेच्ने त्यो स्थिति सिर्जना गर्ने गरी प्रदेश सरकार अगाडि बढिरहेको छ।
सरकारले पनि अब यस्ता खालका थुप्रै सामूहिक खेतीहरूलाई प्रोत्साहन गर्ने र त्यो पनि सहकारी मार्फत सहकारीले पनि आफ्नो केही लगानी गर्ने र सरकारले पनि बिउ, अब भनौँ न बिउ, तपाईँको मल, खाद, नयाँ प्रविधिको कुराहरू कसरी सहज हुन्छ त हैन, एउटा प्रविधिको विकास गर्दै आधुनिक वैज्ञानिक खेती गर्नका लागि पनि प्रोत्साहन गरियो भने धेरै धान उत्पादन हुन्छ।
प्रदेश 5 मा गत वर्ष 3,22,048 हेक्टर खेतमा धान रोपिएको थियो। त्यसबाट 12,53,089 मेट्रिक टन धान उत्पादन भएको थियो, जुन देशभरको धान उत्पादनका हिसाबले 24% हो। प्रदेशमा 25% भूमिमा मात्र बाह्रै मासे सिँचाइ हुन्छ। निरन्तर पानी परेकाले यसपालि धान रोपाईको क्षेत्रफल बढ्ने र उत्पादन बढ्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।